नमस्ते, यति बेला हामी युरोपको फ्रान्समा छौँ। यति बेला हामी दाजुभाइ, हाम्रो दाजुभाइको भेट सम्भवतः हामी पाँचौँ गेममा, यो पाँचौँ गेममा हामी यति बेला ढोरपाटन स्पोर्ट क्लबबाट हामी प्रतिनिधित्वबाट हामी खेल्न आइरहेका छौँ होइन।
हजुर,
हाम्रो भेट कहाँ कुन ठाउँबाट भएको थियो त्यहाँबाट हामी सुरु गरौँ।
हाम्रो पहिलो भेट चाहिँ डेनमार्कमा भएको थियो। डेनमार्कमा 2-3 वर्ष अगाडि भएको थियो होला सायद, याद चाहिँ भएन। डेनमार्कमा भएको थियो हाम्रो पहिलो भेट चाहिँ।
अब भाइको घर नेपाल घर कुन ठाउँ र अहिले कहाँ हुनुहुन्छ तपाईँ? ठ्याक्कै हाम्रो मलाई त थाहा छ, तर दर्शक महानुभावहरूले भन्नुपर्दा तपाईँको अहिले कुन ठाउँमा, युरोपको कुन ठाउँ र अब हाम्रो नेपाल घर तपाईँको कुन ठाउँमा हो, दर्शक महानुभावहरूलाई भनिदिनुहोस् न।
मेरो नेपाल घर चाहिँ गुल्मी आप्चौर, अनि हाल बसाइ चाहिँ मेरो फिनल्यान्डमा छ, फिनल्यान्डको हेलसिन्कीमा। म 4 वर्षदेखि फिनल्यान्डमा बसिरहेको छु।
तपाईँको घर परिवारै फिनल्यान्डमा हुनुहुन्छ?
सबजना फिनल्यान्डमै हुनुहुन्छ मेरो फ्यामिली।
अहिले तपाईँ फिनल्यान्डमा काम गर्दै हुनुहुन्छ कि या पढ्दै हुनुहुन्छ?
म अहिले फिनल्यान्डमा स्टुडेन्ट नै छु, पढ्दैछु भनौँ। अहिले कलेज पढ्दैछु।
पढाइ सँगसँगै भलिबललाई पनि तपाईँले अगाडि बढाउँदै हुनुहुन्छ होइन?
एकदम भलिबल चाहिँ अब मिल्दाखेरि खेलिन्छ, हप्तामा एक दिन दुई दिन, त्यही त हो, परदेशमा गाह्रै छ।
भलिबल ठ्याक्कै गेम हुँदाखेरि तपाईँले हुन्छ नि खेल्दिनँ भो भनेर कुनै त्यस्तो भयो यो गेम त म खेल्दिनँ भन्ने त्यस्तो छ?
कति बेला भएको थियो भने म एकचोटि फिनल्यान्डको डिभिजन एमा सिलेक्ट हुँदाहुँदै पनि मेरो नेपाली पासपोर्ट हुनाले म त्यहाँको फर्स्ट डिभिजन लिग खेल्न नपाउँदा चाहिँ अब भलिबल नखेलौँ होला जस्तो सोचाइ चाहिँ दिमागमा आइरहेको थियो। तर पछि मनले मानेन भलिबल भनेपछि अब खेल्न मन लाग्ने अनि खेल्ने गरियो, त्यही नै हो।
तपाईँको परिवारमा भनौँ न एक हिसाबले त्यस्तो भलिबल खेलाडीहरू स्पोर्टमा कोही आबद्ध हुनुहुन्छ र तपाईँ चाहिँ यसरी भलिबलमा एकदमै आबद्ध हुनुहुन्छ, कोही हुनुहुन्छ त्यो फ्यामिलीमा, परिवारमा?
फ्यामिलीमा चाहिँ मेरो त्यस्तो भलिबलमा चाहिँ कोही नै हुनुहुन्न, तर मेरो स्कुल पढ्ने केटाहरू भलिबल खेल्दाखेरि चाहिँ मलाई पनि भलिबल खेल्न मनैदेखि जाग्यो। अनि म 5-6 मा पढ्दा चाहिँ गाउँमा भलिबल खेल्थेँ, अनि मैले बुटोलतिर पढ्न थालेँ। त्यसपछि अब मलाई त्यस्तो भलिबल खेल्ने अफर चाहिँ मिलेन। अनि त्यसपछि म फिनल्यान्ड आएपछि चाहिँ फेरि कन्टिन्यू गरेँ भलिबललाई। अनि फिनल्यान्ड आएपछि अब सबजना भेट्नुभयो खेल्नेहरू, अनि फेरि कन्टिन्यू भयो त्यहाँदेखि।
फिनल्यान्डमा तपाईँ आइसके पश्चात खेल्नुभयो र एकदमै अहिले पछिल्लो समयमा एकदम युरोपभरि एकदमै चर्चा परिचर्चा तपाईँको छ होइन? तपाईँलाई धेरैले चिन्नुहुन्छ होइन? एक हिसाबले उहाँहरूलाई तपाईँहरूले के भन्न चाहनुहुन्छ?
तपाईँहरूको साथ माया सधैँ यस्तै रहोस्। विशेष गरी त म तपाईँलाई धन्यवाद दिन चाहन्छु, किनकि तपाईँले नै अब डेनमार्कदेखि नै मलाई बाहिर बाहिर खेल्न यसो बोलाउनु भयो, आफ्नै भाइ सम्झेर। त्यो नै मेरो लागि सबैभन्दा ठुलो कुरा हो, त्यही नै भन्न चाहन्छु दाइ।
एकदम एउटा हुन्छ भलिबलमा पनि मैले नेपालमा पनि देखिरहेको छु, आफू खेल्ने तर चाहिँ अलिकति बाटो देखाइदिने मान्छे भयो भएन भने पनि एउटा त्यो जुन अवसर मिल्दैन कि। आज एज तपाईँसँग म डेनमार्कमा खेले पश्चात हामी जहाँसम्म लाग्छ हामी यो गेमहरू चाहिँ हामीले छुटाइए छैन।
एकदम म डेनमार्कमा आउँदा चाहिँ भर्खर 18 वर्ष पुगेको थियो होला, अनि तपाईँले भन्नुभयो। अनि त्यसपछि अब कोही फ्यामिली चाहिएन नि त साथमा हिँड्न, 17 वर्ष हुँदा त अब फ्यामिली चाहिन्छ, ऊ चाहिन्छ। अनि तपाईँले मलाई फ्रान्समा अफर दिनुभएको थियो, अनि फ्रान्सदेखि त हामी लगत्तै सँगै नै खेलिरहेको छौँ बाहिर त। अब फिनल्यान्डको टिम नआएसम्म त म तपाईँसँगै हिँडिरहेको छु नि त।
एकदम खुसी लाग्छ। भाइको ठ्याक्कै हाइट भन्नुपर्दा ठ्याक्कै कति छ?
मेरो हाइट चाहिँ फुटमा चाहिँ 6'5 छ, अनि सेन्टिमिटर चाहिँ 193, 94 त्यही नै हो।
सम्भवतः तपाईँ नेपालमा भएको भए त राष्ट्रिय टिममा जे होस् एकदमै हाइट खोजिराख्नुहुन्छ नि त, मैले यसो देख्दा बुझ्दा हाइट खोजिराख्नुहुन्छ। सम्भवतः तपाईँ त नेपालको राष्ट्रिय टिममा पनि सिलेक्सन हुने एउटा प्लेयर चाहिँ हुनुहुँदो रहेछ। एउटा एज अ उमेर पनि तपाईँको उमेर कति भन्नुभयो अहिले ठ्याक्कै भन्नुपर्दा?
मेरो ठ्याक्कै अहिले एज चाहिँ 21 भयो दाइ।
21।
हजुर, हाइट चाहिँ 6'5।
हाइट? यदि तपाईँहरूलाई होइन नेपालमा राष्ट्रिय टिममा ल तपाईँ सिलेक्सन हुनुभएको छ, एउटा ट्रेनिङमा या नेपालको टिममा खेल्नको लागि तपाईँ सिलेक्सन हुनुभएको छ ल एज अ भनौँ न, त्यो अफर नेपालबाट तपाईँहरूलाई कुनै क्लबबाट या त हाम्रो राष्ट्रिय टिमबाट अफर आयो भने चाहिँ तपाईँ जानुहुन्छ या जानुहुन्न?
त्यो त मैले अहिले भर्खरै भन्न चाहिँ सक्दिनँ जान्छु भनेर चाहिँ, तर अब सबै घरतिर फ्यामिलीतिर सब कुरा मिल्यो भने जान सकिन्छ।
नेपालमा गएर नेपालको जर्सी लगाएर खेल्न चाहिँ मन छ?
मन त अफकोर्स सबैलाई हुन्छ नि दाइ, नेपालको आफ्नो देशको जर्सी लगाएर खेल्ने चाहिँ त्यो चाहिँ सानैदेखिको सपना नै हो। लाइक जर्सी लगाएर खेल्ने, अनि सानो सानोमा भन्थ्यौँ कि हामी आर्मी हुने, त्यस्तो गाउँघरको केटाहरू आर्मी हुँदाखेरि त्यही सोचिन्थ्यो। तर नेपालको जर्सी लगाएर खेल्न मन त सबैलाई हुन्छ, नेपाली आफ्नो देश त अब देशको जर्सी लगाएर खेल्न त सबैलाई मन नै हुन्छ एकदम, त्यो चाहिँ हो।
तपाईँ ठ्याक्कै गाउँमा, तपाईँको गाउँमा कतिको खेलेर हिँड्नुभयो र अनि तपाईँ भनौँ न एक हिसाबले अब गाउँ त धेरै बस्नु भएन होला जहाँसम्म, अब सानै उमेरमा अब तपाईँ आउनुभएछ, तपाईँ कतिको गाउँघरमा कतिको खेलेर हिँड्नुभयो, कतिको म्याच जित्नुभयो र तपाईँले ठ्याक्कै भन्नुपर्दा कतिको खेल्नुभयो?
गाउँमा चाहिँ म 5-6 पढ्दाखेरि राम्रै खेल्थेँ भलिबल। अनि त्यो बाहिर बाहिर त म त्यति खेल्न हिँड्न सानै थिएँ। अनि कस्तो हुन्थ्यो भने गाउँमा वडा नम्बर 1 देखि 9 सम्म हो कि यस्तै कतिवटा वडा हुन्थे, त्यतिमा चाहिँ हाम्रो नजिक नजिकको वडामा गएर हामी खेल्ने। अनि मेरो एउटा दाइ थियो, अनि दाइलाई टिममा खेल्न दियो भने मलाई नदिने, अनि मलाई दियो भने चाहिँ दाइलाई नदिने, त्यस्तो चाहिँ हुन्थ्यो। खेलियो, धेरै राम्रै खेलियो सानो हुँदा चाहिँ। अनि त्यसपछि मेरो पढाइ यता बुटोलतिर सर्यो, अनि त्यसपछि चाहिँ भलिबल खेल्न बन्दै भयो। त्यसपछि फिनल्यान्ड आएपछि फेरि कन्टिन्यू गरेँ हो, अहिलेसम्म खेलिरहेको छ। अब
तपाईँको ठ्याक्कै भलिबलको कुरा गर्दै गर्दा तपाईँलाई अब भलिबल सिकाउने चाहिँ कोही त्यस्तो एकदमै गुरु भनेर ठ्याक्कै के हुन्छ तपाईँलाई सम्झना एकदम एउटा हुन्छ नि, सम्झना छ कुनै ठ्याक्कै के नेपालमा हुँदाखेरि मैले यसलाई सम्झिनै पर्छ, उहाँलाई सम्झिनै पर्छ भन्ने एउटा त्यस्तो ठ्याक्कै नाम भन्नुपर्दा कोही हुनुहुन्छ?
त्यस्तो भलिबल ठ्याक्कै सम्झिनु पर्ने भनेर त कोही छैन, तर अब म सानै थिएँ अनि मलाई चाहिँ अलि ठुल्ठुलो दाइहरूले हानेको बलले चाहिँ डर लाग्ने, अनि केटाहरू आउने बाटोमा म लुकेर बस्थेँ कि केटाहरूले लान्छ भलिबल खेल्न भनेर। अनि केटाहरू थिए साथीहरू, तिनीहरूसँग गइन्थ्यो। त्यस्तो कोही छैन दाइ।
नेपालमा हुँदाखेरि तपाईँ ठ्याक्कै स्पाइकमा निस्किनु भयो कि तपाईँ पहिला हुन्छ नि एउटा सेटरहरू एउटा डिफेन्सहरू खेलेर त्यसरी आउनुभयो कि एकैचोटि अब सर्टै निस्किनु भयो एउटा हुन्छ नि?
अब भलिबल खेल्ने भनेपछि सर्ट हान्ने नै मनुष्य नै त्यही सर्ट हान्नेमा भयो।
हजुर।
अनि त्यस्तो केही खेल्दैन, त्यस्तो अरू पोजिसनबाट स्पाइक नै पहिलो रोजाइ त्यही नै भयो दाइ। अब किनकि हाइट पनि त्यस्तै थियो नि त, अनि स्पाइक गर्ने टाइपको, अनि त्यही भएर त्यस्तो अरू कसैमा खेल्दैन, त्यही स्पाइक नै गरियो दाइ।
ठिक छ, एकदमै खुसी लाग्यो आज फेरि पनि हामी फ्रान्स यो स्याङ्जा समाज फ्रान्सले आयोजना गरेको युरोप स्तरीय नभएर हाम्रो स्याङ्जा समाज आयोजना गरेको युरोप स्तरीय नभएर हाम्रो यहाँको फ्रान्सको सङ्घ संस्थाबाट खेल्नुपर्छ भन्ने एउटा नियम राख्नुभएको छ। जसमध्ये हामी चाहिँ ढोरपाटन स्पोर्ट क्लब फ्रान्सबाट खेल्न आउँदैछौँ। तपाईँलाई यो खेल्न आउँदाखेरि कतिको खुसी लागिरहेछ? फ्रान्स तपाईँ दुईचोटि आउनुभयो, पहिलो स्याङ्जा समाजले राखेको प्रतियोगितामा तपाईँ पनि आउनु भएको थियो, त्यसमा चाहिँ हामी एक हिसाबले गेम ड्र भएर हामी चिट्टा सिस्टम गरेर तापनि हामी प्रथम स्थान हासिल गरेका थियौँ एनआरएनबाट खेल्न आउँदाखेरि। अहिले चाहिँ तपाईँ ढोरपाटन स्पोर्ट क्लबबाट फ्रान्सबाट खेल्न आउँदै हुनुहुन्छ, कतिको एक्साइटेड, कतिको खुसी हुनुहुन्छ?
म एकदमै खुसी छु नि दाइ। पहिलाको चोटि लास्ट इयर आउँदाखेरि पनि हामी त्यही चिट्टा गरेर हामी फर्स्ट भएको थियौँ, अनि मैले चाहिँ बेस्ट ब्लकरको उपाधि पाएको थिएँ त्यति बेला। अनि अहिले चाहिँ हाम्रो टिममा नयाँ नयाँ प्लेयर जताततैबाट हुनुहुन्छ, अनि हाम्रो विमल परियार दाईसँग एउटै टिममा खेल्न पाउँदा एकदमै खुसी छु। तपाईँसँग त अब सँगै खेलेको, अनि अब आफूभन्दा धेरै सिनियर दाई हुनुभयो विमल परियार दाई।
भनौँ न अब फिनल्यान्डमा आउनुभयो नेपालबाट र अहिले तपाईँ कतिवटा देश घुम्नुभयो खेल्नैको लागि?
युरोपको धेरै नै ठाउँ म घुमिसकेँ दाई, किनकि अब भन्नु नै पर्छ त्यो त, अब ठ्याक्कै ठ्याक्कै याद छैन दाई।
ठ्याक्कै मैले देख्दा तपाईँ चाहिँ एउटा हाम्रो पोर्चुगल अनि अब फिनल्यान्ड त फिनल्यान्डै भयो, फ्रान्स र अस्ट्रिया र डेनमार्क र तपाईँ बेल्जियम जानुभएको छ।
बेल्जियम, फ्रान्स भयो, अन्य त्यति नै होला दाइ, सायद त्यति नै हो।
अरू अन्य विभिन्न देशमा जानुपर्दा ठ्याक्कै यो देशमा जानु मन लाग्छ भनेर भन्नुपर्दा कोही तपाईँले छुटेपुटेको नाम, देशको नाम छ?
त्यस्तो कुनै छैन। पोर्चुगलमा चाहिँ मैले धेरै माया पाएको थिएँ त्यहाँ दाइहरूको, सबैको, दर्शककोदेखि लिएर सबैजनाको। अनि पोर्चुगलमा चाहिँ मलाई गेम भयो भने बोलाइदिए हुन्थ्यो, खेल्न जान पाए हुन्थ्यो, बस्न रमाइलो, त्यस्तो चाहिँ लाग्छ दाइ। किनकि पोर्चुगलमा धेरैजनाले मलाई साथ सपोर्ट गर्नुहुन्छ, अनि त्यही नै प्लेयरलाई एउटा खुसीको अवसर नै त्यही सपोर्ट नै हो दाइ।
तपाईँ पोर्चुगलमा कतिचोटि र अनि कुन क्लबबाट खेल्न जानुभयो?
म चाहिँ पोर्चुगलमा भलिबल खेल्न दुईचोटि गएँ। एकचोटि चाहिँ फाइनल खेल्न समयको अभावले पाइएन, अनि अहिले लगत्तै 2 महिना पहिले गएको थिएँ, त्यति बेला चाहिँ हामी प्रथम भएर ट्रफी दावेदार भएको थियौँ।
त्यही नै हो।
एकदम। अब हामी हाम्रो भिडियोको अन्त्य अन्त्यमा आइसकेका छौँ। समय पनि निकै छोटो छ। अन्त्यमा तपाईँले अल युरोप भलिबल प्रेमीहरूलाई ठ्याक्कै भन्नुपर्दा अनि के भन्न चाहनुहुन्छ?
सधैँ यस्तै साथ सपोर्ट गरिदिनु होला भन्दै अब म बिदा हुन चाहन्छु।
धेरै धेरै धन्यवाद दिन चाहन्छु र हाम्रो यो स्याङ्जा समाज फ्रान्सले आयोजना गरेको पुरुष भलिबल प्रतियोगितामा हामीलाई चाहिँ जुन हाम्रो ढोरपाटन स्पोर्ट क्लबबाट जुन खेल्ने अवसर दिनुभयो, होम साई हाम्रो प्रकाश थापा दाई हाम्रो पोर्चुगलबाट हुनुहुन्छ, उहाँले पनि धेरै सहयोग गर्नुभएको छ र अन्य हाम्रो ढोरपाटन स्पोर्ट क्लब फ्रान्सका अन्य पदाधिकारीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो तर्फबाट र टिमको तर्फबाट, र तपाईँले पनि दिनुपर्दा।
सबजनालाई धेरै धेरै धन्यवाद। अनि हाम्रो प्रकाश दाई चाहिँ उहाँको व्यक्तिगत कारणले आउन पाउनु भएन, हामीले यहाँदेखि नै दाईलाई मिस गरेका छौँ, हाम्रो भिडियो मार्फत एकदम मिस गरेका छौँ। अब छिट्टै भेट्नुपर्छ दादा, मिस you है त।
ल आदरणीय दर्शक महानुभावहरू, यति बेला हाम्रो बिचमा चर्चित अहिले पछिल्लो समयको एकदम व्यस्त खेलाडी विशाल खरेललाई हाम्रो भिडियोमा जोड्न पाएँ, जोड्ने अवसर मिल्यो। सम्पूर्ण हामीलाई जति पनि भिडियो हेरेर साथ सपोर्ट माया ममता गर्ने दर्शक महानुभावहरूले के गर्नुहोला, मैले नभनेर हाम्रो विशाल भाइले भनिदिँदा के होला?
सबैले हाम्रो दाईको युट्युब च्यानललाई सब्सक्राइब अनि लाइक कमेन्ट सधैँ माया गरिदिनु हुनेछ भन्ने आशा राख्दै हामी
एकसाथ हामी एकसाथ बिदा हुन चाहन्छौँ।
एकसाथ बिदा हुन्छौँ। धन्यवाद, धन्यवाद, जय भलिबल।
हस्त नमस्कार, धन्यवाद, जय भलिबल।